यहाँ सबैलाई नमस्कार। अहिले हामी विशेष गरेर डिएक्सनको प्रोग्रामको लागि हामी सुनौलको यो चाहिँ रातो फाले रेस्टुरेन्टमा छौँ। हामी विशेष गरेर यो सुनौलमा डिएक्सनकै प्रोग्रामको लागि आएका हौँ। म सूर्य परियार डबल डायमन्ड्स, अहिले बसोबास काठमाडौँ गर्दछु। र आज मलाई धेरै खुसी लागेको छ, हाम्रो एकजना बुवा मेरो साथमा जो हुनुहुन्छ, आजभन्दा 5-7 महिना अगाडि हामीले उहाँलाई डिएक्सनका सामग्रीहरू खुवाएका थियौँ र खुवाउनुभन्दा अगाडि उहाँको जुन अवस्था थियो त्यो अवस्था साह्रै नै दयनीय थियो। अर्थात् उहाँको जुन स्किन सोरियासिस भन्ने समस्याले उहाँ एकदमै ग्रसित हुनुहुन्थ्यो र उहाँले विभिन्न प्रकारको उपचार गरेर पनि उहाँलाई कुनै पनि प्रकारको सन्तुष्टि मिलेको थिएन। अनि उहाँलाई हामीले उहाँको घाउहरू, उहाँको त्यो स्किनको चाहिँ समस्याहरू हेर्दाखेरि हामी आफैलाई पनि एकदमै डर लागिरहेको थियो। त्यस्तो अवस्थामा उहाँलाई चाहिँ हाम्रो आदरणीय दिदी श्रीकुमारी गाहा मगर, जुन चाहिँ मेरो आदरणीय दिदी हुनुहुन्छ, उहाँ हामी काठमाडौँमा सँगै नजिकै बस्दछौँ र उहाँ पनि डिएक्सनको एउटा आधिकारिक विक्रेता वितरक भएको कारणले गर्दा उहाँलाई पनि उहाँको स्वास्थ्य समस्या राम्रो भएको कारणले गर्दाखेरि धेरै मान्छेहरूलाई उहाँले यसको प्रडक्टको बारेमा यो राम्रो छ खानुहोस् भनेर भन्दै हुनुहुन्छ र उहाँले त्यो सल्लाह दिँदै गर्दा उहाँ बुवालाई पनि भेटघाट भयो। है, उहाँ चाहिँ यहाँ सुनौल उहाँको क्षेत्रमा आइपुग्दाखेरि भेटघाट भएर उहाँको त्यो खुट्टाको अवस्था देख्दाखेरि उहाँलाई एउटा दया लागेर चाहिँ हाम्रो डिएक्सनको प्रडक्टहरू यदि हजुरले सेवन गर्नुभयो भने यो राम्रो हुनसक्छ है, यो चाहिँ त्यस्तो प्रकारको एउटा चमत्कारी जडीबुटीको राजा हो भनेर भन्दाखेरि उहाँले सुरुवातमा त अलिकति आनकान गर्नुभयो, तर पनि यदि केही सुधार हुन्छ भने त ट्राई गरौँ न त भनेर उहाँले सुरुवात गर्दै जाँदा उहाँले अहिले एकदमै राम्रो रिजल्ट पाएर खुसीका साथमा आज यो सुनौलको डिएक्सन प्रोग्राममा सहभागी हुनको लागि आउनुभएको बेलामा हामीले यो अवसर पारेर उहाँसँग चाहिँ प्रत्यक्ष हो सत्य तथ्य कुरा उहाँको आफ्नै मुखबाट हामी सुन्न चाहेका छौँ। र उहाँ मलाई लाग्छ उहाँको त्यो तथ्य कुराहरू बुझेर यसलाई यो प्रडक्टलाई एउटा साँच्चै नै चमत्कारी जडीबुटीको राजा रहेछ भन्ने कुरा अरूले पनि बुझिदिनु हुन पनि म अनुरोध गर्दछु। यो कुनै पनि प्रकारको औषधि नभएर यो एउटा चाहिँ नितान्त हाम्रो शरीरलाई बलियो बनाएर हाम्रो शरीरलाई चाहिँ स्वस्थ बनाउने एउटा चाहिँ फुड सप्लिमेन्ट भएको हुनाले चाहिँ यो खाँदाखेरि बुवालाई के कस्तो भयो भन्ने कुरा आज हामी केही प्रत्यक्ष वार्तालाप गर्न जाँदैछौँ। बुवा, हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो कर्णबहादुर बस्नेत। म बस्ने ठाउँ चाहिँ बर्दघाट नगरपालिका वडा नम्बर 14 धर्मबस्तीमा बस्छु।
ए हुन्छ, हाम्रो दिदीसँग चाहिँ सबैभन्दा पहिलो भेट कहाँ कसरी भयो र उहाँले के भन्नुभयो?
अब उहाँ त पुरानै 35 सालदेखि नै चिनाजानी हो, तर उहाँ काठमाडौँ बस्नुहुन्थ्यो।
हजुर।
काठमाडौँबाट बसाइ अलिक गएर यहाँ हाम्रै वडा नम्बर 14मा आउनुभयो। उहाँको घर पनि 14मा छ। त्यसपछि यस्तो म बिरामी भएर सुतिरहेको थिएँ। उहाँ दिदी आएर, बहिनी आएर, ल यस्तो यस्तो छ दाइ, मलाई पनि यस्तो भएको थियो, तपाईँले चाहिँ यो सेवन गर्नुहोस् भनेर आएर मलम मिक्स गरेर लाउने, तेल लाउने चाहिँ बताइदिनु भयो अनि ल्याइदिनु पनि भयो। त्यस कारण त्यो लगाएर खाएपछि ठिक छ। साँझ पनि खाली पेटमा, बिहान पनि खाली पेटमा खाने गर्दछु।
ए हजुरले चाहिँ यो के के सामान प्रयोग गर्नुभयो यो प्रयोग गर्दाखेरि? यो चाहिँ यो प्रयोग गर्नुभयो यो टुथपेस्ट र अनि मैले किन भन्दा मैले नै निर्देशन गरेको थिएँ उहाँलाई प्रयोग गर्नको लागि, यो टुथपेस्ट र मसाज तेल फिटेर पुरै शरीरमा लगाउने भनेर भनेको थिएँ, तपाईँले त्यसै गर्नुभएको हो।
यिनी गरेँ। टुथपेस्ट हजुर गरेको।
अनि यो आरजिजिएल, यो आरजी र जिएल तपाईँले कति कति क्याप्सुलसम्म खानुभयो?
मैले 6-6 क्याप्सुलसम्म खाएँ।
बिहान 6-6 12वटा, बेलुकी 6-6 12वटासम्म खानुभयो एक जोडाबाट।
हजुर, खाएँ, हजुर खाएँ।
अनि स्पिरुलिना भन्ने चाहिँ कति कति पिस खानुभयो?
यो 4 पिस अच्छा।
4 पिस बिहान बेलुकी 4 पिसको हिसाबले खानुभयो। अनि त्यसपछि हजुरले मोरिन्जी जुस भन्ने यहाँ अहिले यहाँ हामीसँग रहेनछ, मोरिन्जी जुस भन्ने एउटा प्रडक्ट छ जुन झोल, त्यो चाहिँ कति कति बिरको खानुभयो?
छ छ छ। मैले दुई दुई बिरको पानी राखेर लगभग 8-10 बोतल खाइसकेँ।
ए ल, उहाँको जुन घाउ अहिले हामीले तपाईँलाई तस्बिरबाट हामीले फोटो खिचेका थियौँ सुरुवातको, त्यो घाउ पनि हामीले तपाईँहरूको बिचमा हामीले देखाउनेछौँ उहाँ।
हस्पिटलले के भनेको त त्यो?
अनि चाहिँ तपाईँलाई चाहिँ यो उपचार गर्ने उसमा चाहिँ कति जति खर्च गर्नुभयो र कहाँ कहाँ जानुभयो र के भने?
अब खर्च त अब त्यस्तो लेखाजोखा त गरिएन। अब जसले जहाँ जहाँ सन्चो हुन्छ, जसले जहाँ जहाँ भनेछ त्यही जहाँ गएँ। गोरखपुर गएँ, बुटोलमा पनि दुई चारवटा स्किनको डक्टरहरूलाई देखाएँ। अनि कहिले नेपाल बन्द हुने, कहिले के हुने, समयमा चाहिँ खान पनि नपाउने, कहिले डक्टर नभेट्ने। काठमाडौँबाट आउनुहुने रहेछ डक्टर एउटा के जोशी श्रेष्ठ भन्ने, उहाँले दिएको अलिक केही भएको थियो, तर चाहिँ काम लागेन फेरि। अनि काठमाडौँ चाहिँ के अरे काठमाडौँ गएँ। अनि त्यहाँको चाहिँ 15,000को औषधि 3 महिनालाई लिएर खाइरहेको थिएँ। त्यसपछि यहाँ ठ्याक्क हाम्रो बहिनी भेट्नुभयो, त्यो पनि खानुहोस् अनि यो हामी कहाँ भएको त्यो पनि खानुहोस् भन्दाखेरि अब म त हिँडडुल गर्नै नसक्ने, एकदम खुट्टा दुइटै बन्चराले काटे जस्तो थियो। पछि चाहिँ अहिले 1975 के अरे 2075 के अरे 78 रोग लागेको त 74देखि हो, तर 76 77 लास्ट कार्तिकसम्म चाहिँ अन्त्यको खाथेँ। अनि 78 कार्तिकदेखि यो औषधि चाहिँ सेवन गरेको मैले।
ए डाक्टरले चाहिँ यो हुन सक्दैन, यो चाहिँ कुनै पनि कभर हुँदैन सक्दैन भन्नुभयो।
डाक्टर SM Reza भन्ने बर्घाटमा बस्नुहुन्छ। उहाँ चाहिँ अब घर त त्यति कहाँ हो थाहा छैन। अब बस्नलाई चाहिँ उहाँ पनि 8-10 वर्षै नवलपरासी जिल्लाको बर्दघाट भन्ने ठाउँमा बस्नुहुन्छ। उहाँको चाहिँ मेडिकल छ। उहाँ अब विज्ञापनमा त उहाँले धेरै के के पनि औषधि दिने गर्नुहुन्छ, तर मलाई चाहिँ भन्नुभयो यो सोरियस रोग हो, अब यो चाहिँ अब उन्मूलन जस्तो औलो उन्मूलन हुन्छ, कुष्ठरोग उन्मूलन हुन्छ, क्षयरोग उन्मूलन हुन्छ, तर यो रोग चाहिँ उन्मूलन हुन सक्दैन भनेर भन्नुभएको थियो। मैले भने अब औषध त भएन नभए गर्नु पऱ्यो कि सर, अब दुखिरहेको छ, पोल्छ भनेको, रोकथाम हुन्छ तर चाहिँ निको हुँदैन भनेर म लेखेर पनि दिन सक्छु भन्नुभएको।
ए रोकथाम चाहिँ हुनसक्छ तर चाहिँ यसको हुँदैन हुँदैन भन्ने थियो, तर तपाईँको घाउ चाहिँ झन् झन् बढिरहेको थियो।
निर्मूल हुन्न। त्यति बेला बढेको थियो। अहिले पनि 2-3 महिना 2 महिना भयो छुटेको, फेरि बढ्न लाग्छ।
मैले चाहिँ हजुरलाई दिदीले चाहिँ जब मलाई चाहिँ दिदीले हाम्रो दिदीले चाहिँ मलाई यो गर्दाखेरि यो औषधिको रूपमा प्रयोग नगर्नुहोस्, यो चाहिँ भित्रदेखिबाट बलियो बनाउने एउटा यस्तो तत्त्व बोकेको एउटा चाहिँ जडीबुटीको राजा हो, अनि यसलाई कन्फर्मै निको हुन्छ भनेर पनि नखुवाउनुहोस्, किनभने यो लामो समयसम्म लाग्न सक्छ, तर खाँदै जानुभयो भने तपाईँलाई सुधार आउँदै जान्छ। त्यो सुधारलाई विश्वास गरेर खानुभयो भने बिस्तारै तपाईँ आफैलाई नै यो चाहिँ कस्तो चिज रहेछ भनेर महसुस हुन्छ भनेर मैले हजुरलाई फोनमा पनि मैले कुरा गरेको थिएँ।
भन्नुभएको थियो, भनेको हो।
यसलाई चाहिँ औषधिक रूपमा नलिनुहोस् है, 1-2 महिना मात्रै खाएर पनि छोड्ने पनि होइन, तर सुधार आएको छ भने त्यसलाई विश्वास गर्दै अगाडि बढ्नुहोस् भनेर चाहिँ मैले भनेको।
होइन होइन।
हजुरले त्यही अनुसारले खानुभयो, अहिले पनि खाइराख्नु भएको छ,
खाएँ। अहिले त एक हप्ता भयो पाएको छैन।
पाउनु भएको छैन। र बुवा यो चाहिँ अरूलाई चाहिँ यदि भन्नुपर्दा हजुरले अरू कुनै पनि व्यक्तिलाई जुन मान्छेहरू समस्यामा हुनुहुन्छ, रोगबाट हुनुहुन्छ अथवा रोग लागेको छैन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो चिजको बारेमा तपाईँले के के चाहिँ सन्देश दिन चाहनुहुन्छ?
होइन, आफूलाई चाहिँ ठिक भएको कुरा त अरूलाई पनि भने पनि धर्म पनि हुन्छ होइन।
हजुर
एउटा उसको जीवन पनि बन्छ, अब उसको परिवारहरू स्वस्थ रह्यो भने त सबै फाइदा भयो नि। त्यही मलाई जस्तो भएको थियो त्यही हेर्छु, हेरेपछि ल के हो कसो हो भन्यो भने ल फल्ना ठाउँमा यस्तो छ, यसरी चाहिँ जानुहोस् खानुहोस् भन्छु।
बुवा, हजुर चाहिँ यो जुन बेलामा यो पाउने बेलामा चाहिँ हजुर यताउता हिन्डुल गर्नुहुन्थेन,
सामान्य गर्थेँ तर त्यसरी चाहिँ हिँड्थेन।
किनकि हजुरको खुट्टा पोल्थ्यो, घाउहरू पाकेको थियो।
पोल थियो कि खुट्टामा, खुट्टामा पाकेको भन्नाले आफ चाहिँ आफ यसरी फाट्दै गएको कि अचानक फाटेर त्यहाँ पिप जन्मिने यताउति होइन, खालि भत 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 पोल्ने, अनि त्यहाँबाट यस्तो फाट्दै आउने गरेको थियो दुइटैमा फेरि।
फाट्दै गएको अचानक। हजुर। हजुर, दुइटैमा त्यस्तो थियो। अनि यसको तस्बिर पहिलोचोटि दिदीले पठाउनु भएको थियो, त्यो तस्बिर पनि छ, हामीले त्यो तपाईँलाई देखाउनेछौँ। र अहिले चाहिँ तपाईँको खुट्टाको स्थितिलाई यसो हेरौँ न।
अहिले त अब ठिक छ भनौँ। अब त्यति
दुइटै खोलेर देखाऊ।
यो चाहिँ पहिलाको अवस्था र अहिलेको अवस्था यदि तपाईँहरूले चाहिँ हेर्नुभयो भने उहाँको खुट्टालाई हेर्न सक्नुहुन्छ। यो चाहिँ अब यो चमत्कारी जडीबुटीको राजा त्यसै भनेको होइन कि यसमा साँच्चै नै हाम्रो शरीरमा रोगसँग लड्ने क्षमता विकास गरेर हाम्रो शरीरलाई चाहिँ उपचार गर्छ भन्ने कुरा चाहिँ यो एउटा हाम्रो प्रोडक्टको एउटा प्रमाण पनि हो। त्यस कारणले चाहिँ मानिसहरू सुनेर मात्रै होइन, जसले प्रयोग गर्नुहुन्छ निरन्तर विश्वासका साथमा उहाँहरूले चाहिँ अवश्य पनि रिजल्ट पाउनुहुन्छ। र बुवा, अब हजुरले चाहिँ यसलाई यो निरन्तर सेवन गर्नको लागि हजुरले चाहिँ यदि तपाईँले यो निरन्तर सेवन गर्दाखेरि अझै तपाईँको यो अझै राम्रो हुँदै जान्छ र यो निरन्तर सेवन गर्दा गर्दै हजुरले चाहिँ भेटेका मान्छेहरूलाई कसैलाई बताउनु भएको छ यसको बारेमा?
अब अहिलेसम्म त भेटेको छैन, म मेरै चाहिँ उ छ के अरे।
हुन्छ, तल राखिदिनुहोस्। हजुर।
अब म त्यति अब पहिला त म फिल्ड वर्करै हो। अब म पनि बच्चाहरूलाई खोप लाउने होइन, अब यस्तो स्वास्थ्यकर्मी नै हो। तर अहिले त त्यति डुल्दैन, म घरमै नै बस्छु। अब डुल्ने काम पनि पर्दैन मेरो। अब कसैलाई त्यस्तो गाउँमा टोलमा कसैलाई त्यस्तो भयो भने म राम्रो सल्लाह दिन सक्छु।
ए, अहिलेसम्म यसको बारेमा अरूलाई चाहिँ यो खानुपर्छ भनेर चाहिँ यसकै अभियानमा चाहिँ लाग्नु भएको छैन हो?
लागेको छैन।
तपाईँको के छ योजना चाहिँ अब यसमा चाहिँ लागेर अब बुढेसकाल चाहिँ अब यसमा सेवा गरेर मान्छेको सेवा गरेर बिताउँदाखेरि यो पनि एउटा धर्म गरे जस्तै भएन र?
भयो भयो त म गर्छु।
तपाईँले केही योजना बनाउनु भएको छ डिएक्सनमा चाहिँ यसमा अलिकति अब मेरो बाँकी जीवन जसरी म तपाईँ त साँच्चै नै यो त परिवर्तन हो नि, एकदमै ठुलो परिवर्तन हो नि।
अब परिवर्तन नै हो।
हजुरलाई अब विश्वास छ यो प्रति?
होइन, विश्वास छ।
अब यसको सेवा गर्दाखेरि हजुरलाई कुनै पनि प्रकारको दुईमत त छैन नि?
छैन छैन छैन, त्योमा छैन।
अब हजुरले चाहिँ यसको भविष्यमा चाहिँ यसलाई कसरी अगाडि बढाएर समाजलाई चिनाउने योजना गर्नुभएको छ, केही छ कि तपाईँको विचारमा?
अब त कुनै पनि यस्तो माध्यमबाट देखियो सुनियो म यस्तो भएको छु भन्यो भने कुनै भन्यो भने ल यस्तो ठाउँमा चाहिँ जाऊँ गरौँ सेवा लिऊँ भन्छु म।
ए, अनि बुवा यो त फेरि समस्या नभएकाहरूलाई खायो भने समस्या हुन नदिने पनि त एउटा यो प्रडक्ट हो नि। यो त समस्या भएको मान्छेले मात्रै खाने पनि होइन, होइन? यो त हजुरले त समस्या भएर खानुभयो होइन, र हजुरले अनुभव पाउनुभयो। तर यो प्रडक्ट चाहिँ समस्या नहुनेले पनि खायो भने समस्या आउनबाट बचाएर राख्ने भएको हुनाले चाहिँ यो सेवामा लाग्दा धेरै उत्तम पनि हुन्छ।
बच्छ बच्छ
र हजुरले आफ्नो योजनाहरू चाहिँ केही छ भने भन्न सक्नुहुन्छ।
हुन्छ। त्यही त अब बार बारै खेती रोकिन्छ भने जस्तै होइन, अब मान्छेको जीवन त हो होइन, राम्रो स्वास्थ्य भएर बाँच्नु नै हाम्रो स्वास्थ्य जीवन हो होइन। यसको लागि चाहिँ म हृदयदेखि नै गर्छु।
हुन्छ, धन्यवाद छ बुवा। म अलिकति उहाँलाई इन्ट्रोड्युस गर्ने दिदीको ठाटमा गएँ। दिदी, हजुरलाई कस्तो लागिरहेछ पहिलाको हाम्रो बुवाको खुट्टा र अहिले देख्दा तपाईँलाई कस्तो लाग्छ तपाईँले गरेको सेवामा?
एकदमै खुसी लाग्छ सर, मलाई एकदमै खुसी लागिरहेको छ। अनि दाइको पहिलाको जुन अवस्था देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै एकछिन त म त कस्तो के आफै होपलेस होला जस्तो के दाइको परिस्थिति अवस्था देख्दाखेरि दाइ एकदमै यस्तो पलङमा डल्लो परेर सुतिराखेको। अनि दाइले चाहिँ मलाई त बाँच्न पनि मन लागेन, कता डहमा गएर पानीको डहमा गएर हाम फालौँ जस्तो भएको छ, पोलेर राति पनि छटपटिनु हुन्थ्यो अरे होइन। अनि म त्यो अवस्थामा चाहिँ दाइलाई जब भेटेँ अनि म एकदमै दुःख लाग्यो सुरुको अवस्थामा दाइको परिस्थिति देख्दाखेरि, अवस्था देख्दाखेरि चाहिँ। अनि जब मैले यो औषधि खानको लागि सल्लाह दिएँ, अनि त्यस पछाडि दाइको त्यो घाउको निको हुने क्रम चाहिँ एकदमै एकदमै हप्तै पछि गएर मेरो श्रीमानले चाहिँ फोटो खिचेर ल्याउनुहुन्थ्यो अनि हजुरलाई पनि सेन्ड गरेर पठाउनुहुन्थ्यो। अनि त्यस कारणले अनि म चाहिँ एकदमै खुसी भएँ, चाहिँ दाइको चाहिँ एकदमै निको हुन्छ भन्ने मलाई विश्वास पनि थियो। र दाइलाई त्यही नै खानुहोस् दाइ, खाएपछि यसले एकदमै यसको ऊ चाहिँ औषधिले नै दिन्छ रिजल्ट चाहिँ भनेको थिएँ। अनि त्यसकारण जसरी मैले भनेको थिएँ त्यही अनुसार नै दाइले चाहिँ खानुभयो। खाएर अब बिचमा चाहिँ यो कोरोनाले गर्दाखेरि खान पाउनु भएन, अलिकति छुटेको कारणले पनि दाइलाई अझै यो पूर्ण रूपमा ऊ हुन नसकेको हुनसक्छ होइन। अनि अहिलेको अवस्था चाहिँ मलाई एकदम खुसी लाग्छ दाइलाई देख्दाखेरि, दाइको शरीर अनि त्यो अनुहार, दाइको मुखमा रगतै थिएन, एकदमै सेतो, एकदमै चाइचुइ परेको अनुहार थियो। अनि दाइ अहिले एकदमै चट्ट परेर हिँड्दाखेरि दाइ त एकदमै, मैले बिहान हिरो हुनुभएको छ दाइ भने होइन, एकदमै खुसी लाग्छ सर। राम्रो दाइको स्वास्थ्य राम्रो देख्न पाउँदाखेरि चाहिँ मलाई खुसी लागेको छ, किनभने हाम्रो मित दाइ पनि हो होइन, अनि हामी नजिक नजिक पनि छौँ, एकदमै खुसी लागेको छ। अब दाइले चाहिँ पूर्ण रूपमा अब मेरो चाहिँ के चाहना छ भने, मेरो ऊ चाहिँ के देख्न चाहन्छु भने दाइको जीवनमा चाहिँ यो उसले चाहिँ यो रोगले चाहिँ पूर्ण रूपमा निर्मल होस् होइन, यो खाँदा खाँदै निर्मल होस् र दाइको शरीरमा यो सोरिस रोग चाहिँ नहोस्, अब यसले नै पुरै निर्मल गरोस् भन्ने म चाहिँ चाहन्छु।
हस्, धन्यवाद छ दिदीलाई पनि। साँच्चै नै हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ जसले यसलाई सृष्टि गर्नुभयो, ईश्वरलाई, गडलाई। यो सारा संसार सृष्टि गर्दाखेरि यो रातो च्याउ पनि सृष्टि गर्नुभयो। हामीले धन्यवाद दिनुपर्छ यो सृष्टिकर्तालाई पनि, किन भन्दा उहाँको त्यो सृष्टिको कारणले गर्दा त हामी मानव जातिहरूले चाहिँ यो एउटा अमूल्य एकदमै अमृतलाई हामीले सेवन गर्न पाएका छौँ। र मानिसलाई बुद्धि दिएको छ, मानिसलाई ज्ञान दिएको छ र कुनै पनि ज्ञान र बुद्धिलाई चाहिँ प्रयोग गरेर यसलाई चिनियो भने यो चाहिँ कुनै मान्छेले बनाएको होइन, यो चाहिँ एउटा ईश्वरले सृष्टि गरेको एउटा जडीबुटीको राजा हामीले चाहिँ सेवन गर्दा हाम्रो जीवनमा चाहिँ जुन प्रकारको हामीले स्वास्थ्य लाभ सकिन्छ, स्वास्थ्य लाभ लिन सकिन्छ र हामी एउटा बलियो बन्न सकिन्छ भन्ने कुराको एउटा प्रमाण यहाँ यसरी चाहिँ पाइएको छ। हुन त यसमा लाखौँ प्रमाणहरू छन्, लाखौँ संसारका थुप्रै मानिसहरूले खाएर प्रयोग गरेर चाहिँ राम्रो भएर नै अहिले डिएक्सनको कम्पनी संसारभरि वृद्धि र विकास हुँदैछ। त्यसरी नै आज हाम्रो आदरणीय हाम्रो बुवालाई यसरी भेट्न पाउँदा, दिजूलाई भेट्न पाउँदा धेरै खुसी लागेको छ र सम्पूर्णलाई पनि म यही सल्लाह दिन्छु, तपाईँहरूले यसलाई चिन्नुहोस् र चिनेर प्रयोग गर्नुभयो भने रोगै लाग्नु पर्दैन यो खानाको लागि। यदि रोगी हुनुहुन्छ भने पनि आत्तिहाल्नु पर्दैन, यो खानुहुन्छ भने यसको एउटा चमत्कारी सप्लिमेन्टले तपाईँको जीवनमा चाहिँ एउटा ठुलो एउटा परिवर्तन ल्याउनेछ। यसलाई निरन्तर लिनुहोस्, यसको कुनै पनि साइड इफेक्ट छैन र यो चाहिँ रिजल्ट निस्किन पनि टाइम लाग्छ। कतिपय मान्छेहरूले चाहिँ रिजल्ट ननिस्किँदै छोडिदिनुहुन्छ, त्यसो नगर्नुहोस्, निरन्तरता दिनुहोस् भन्दै धेरै धेरै धन्यवाद छ यो सम्पूर्णलाई। बुवालाई पनि धेरै धेरै धन्यवाद छ, आज भेट्ने मौका पाएँ है।
हवस्, हुन्छ, धन्यवाद।
अनि दिदीलाई पनि धेरै धेरै धन्यवाद छ, हाम्रो बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। आज डिएक्सनको प्रोग्राम हामी आएका छौँ, अब हामी डिएक्सनमै हामी भलाकुसारी गर्छौँ। हस् त, धन्यवाद, नमस्कार सबैलाई, thank you so much.